हामीलाई यो काम लाग्दैन, यो काम लाग्दैन। हाम्रो आइजिजिएफमा आजसम्म 6 जना सभासदहरू छ। यहाँ मैले ठुलो दाईहरूसँग कुरा गरेर चिठी लेख्नुपर्छ कि एज एउटा जनप्रतिनिधि, यो जिटिए क्षेत्रमा जनप्रतिनिधि भएर हामी चिठी डिएम, सिपिएस, जिटिएको, अनि हामीले यसको हामी चाहिँ मान्दैनौँ भनेर चाहिँ हामीले प्लेस गर्नुपर्छ। त्यसको पछि भएन भने हामी एउटा सकारात्मक आन्दोलनमा जानै पर्छ। इच्छा छैन, तर हामीले यसमा पनि चुप लाएर बस्यो भने, हरेक चिजमा चुप लाएर बस्यो भने सानो सानोदेखि थाल्छ, सानो सानोदेखि। यो त ठुलो भइसकेको छ, ठुलो भइसकेको छ। आजको दिनमा हरेक चिजमा हामीलाई दबाउ, हरेक चिजमा शिक्षा, स्वास्थ्य, जमिन, चिया बगानको बोनस। हेर्नुहोस् त, सरकारले हामीलाई लास्ट इयर 16% अनि मिटिङ 4%को बनाउँछु भनेको थियो, आजसम्म 4%को छैन। डिले ट्याक्टिक्स, थिचोमिचो यो क्षेत्रमा हामीलाई अनि डुवर्समा आदिवासी र गोर्खालाई, किनभने हामी शोषित जाति हो, हामी ट्राइबल जाति हो, हामीले आवाज उठाएको के काम लाग्दैन सोध्छ कि टिएमसीलाई हामीले कहिले यो क्षेत्रले भोट दिँदैन सोध्छ कि। सो त्यसकारण यो जुन चाहिँ क्यालकटा ग्याजेट नोटिफिकेसन निकालेको छ, हाम्रो दाईले भन्यो, चिफ मिनिस्टरसँग पनि कुरा गरे, प्रिन्सिपल सेक्रेटरीसँग पनि कुरा गरे, अनि यो हुँदैन भनेर कलकत्तामा गयो। तर त्यही रात जो उहाँले उहाँको वक्तव्य राख्दाखेरि प्रेसको अगाडि यो लिकिन आयो त्यही दिनै। सो आज म दार्जिलिङवासीलाई म भन्छु, यसको विरोध हामी पुरै रूपमा जनाउने छौँ अनि आइजिजिएफको तर्फबाट यो घोर विरोध गर्छौँ अनि हामीलाई यो काम लाग्दैन, यो काम लाग्दैन। जहाँ लान्छ लानुहोस्, जहाँ लान्छ लानुहोस्, जे केस लाउँछ लाउनुहोस्, तर हाम्रो जमिनमा यो गोर्खा भूभागमा 15% पनि छैन, 5% पनि छैन, 1% पनि छैन, 30% त छँदै छैन। हामी यसमा चाहिँ हामी यसको सुरक्षाको लागि, हाम्रो जमिनको सुरक्षाको लागि हामी ज्यान दिनु पनि हामी तयार छौँ, हामी ज्यान दिनु तयार छौँ। अनि जिटिएको दाईहरूलाई म भन्नु चाहन्छु, कलकत्तामा गएर के सेटिङ गर्यो, के गर्यो मलाई थाहा छैन, तर तपाईँहरू औदामा बसेको जिटिएमा हो भने अनि तपाईँहरूले यो जातिलाई सङ्कटमा आउँदाखेरि ठुल्ठुलो सानो सानो चिज त यो जमिनको चिज जातिलाई आउँदाखेरि तपाईँहरूले के गर्नु सक्दैन भने जिटिए स्क्रैप गरिदिनुहोस्, स्क्रैप जिटिए। हाम्रो जग्गाको लागि जिटिएले के गर्नु सक्दैन, सुरक्षा गर्नु सक्दैन भन्यो भने किन चाहिँ यो राख्नु, किन चाहिँ राख्नु? म सभासद हो, तर म त्यहाँ बसे के पाउँदैन त्यहाँ, तर त्यहाँ किन बसिरहेको छु भन्दाखेरि डाकु डाकु छ। एकजना त त्यहाँ झगडा पर्ने, जातिको लागि जनताको लागि बोल्ने, सानो सानो सहुलियतमा पनि उनीहरूले खान्छ, त्यसको लागि मात्रै बसेको। तर त्यहाँ के मलाई के मतलबै छैन। आज नै रिजाइन गर्नु पार्टीले भने म खुसी साथ गर्छु, खुसी साथ गर्छु। तर त्यो रिजाइन गर्दाखेरि यो डाकुहरूको लागि चाहिँ खुल्ला पोस्ट हुन्छ भनेर मात्रै एउटा रिस्पोन्सिबिलिटी गरेको।
तर यसरी नै गऱ्यो भने जिटिए स्क्रैप गर साँच्ची नै, अनि हामीलाई गोर्खाल्यान्ड देऊ, हामीलाई योभन्दा बलियो एउटा के संवैधानिक व्यवस्था देऊ। यस्तो थिचोमिचोसँग अब हामी वाक्कै भइसक्यो, वाक्कै भइसक्यो। यस्तो शान्तिमा बस्नु चाहँदैनौँ। तपाईँको शान्ति भन्नुहुन्छ नि, यस्तो शान्तिमा बस्नु चाहँदैनौँ, जहाँ चाहिँ बोल्ने बित्तिकै थिचोमिचो स्वर, हामीले हाम्रो बोनसको स्वर गर्दाखेरि केस हालिहाल्ने। हाम्रो यो आइजिजिएफ 17को जुनै पार्टी थियो त्यो होइन। हामी काम बिगार्दैनौँ, हामी भाइलेन्समा जान्दैनौँ, तर हामी तिमीहरूसँग डराउने पनि छैनौँ, छैनौँ। के गर्छौ? केस हाल्छौ, कुर्की गर्छौ, वाक्कै भइसक्यो। यसरी हामी जिन्दगी बाँच्नु चाहँदैनौँ। यो स्पष्ट भनेको, यो 30% जमिनको लागि, यो गोर्खा भूमिको लागि हामी ज्यान दिन्छौँ, प्राण दिन्छौँ, तर यस्तो खाले हामीलाई थिचोमिचो तिमीले त्यही गर्छौ भने पहिला हाम्रो मान्छेलाई, हामीले सिँचेको जमिनलाई चाहिँ फ्री होल्ड ल्यान्ड बनाइदेऊ न त, फ्री होल्ड ल्यान्ड बनाइदेऊ न हाम्रो। त्यसको पछि कुरा गरौँ तिम्रो उद्योगपतिहरूको, तर हाम्रो मान्छेलाई चाहिँ 5 डेसिमल अनि ल्यान्डलेस भएको पट्टा, अनि उहाँहरूलाई चाहिँ खुल्ला अङ्गाला, यो मान्दै मान्दैनौँ हामी। डुवर्समा आदिवासी र गोर्खा मान्दैनौँ, दार्जिलिङमा गोर्खा जाति मान्दैनौँ।